कस्तो पानी आएर मऱ्यो यार। हेटौँडा हिँडेको बाइक हो त्यहाँ राखेको छ, कस्तो पानी आयो। अनि म चाहिँ यहाँनिर बसिरहेको छु। कस्तो पानी आयो, पानी आएर खत्तम बनाइगयो नि यार। पानी आएर पछाडिको ब्यागमा सबै भिज्यो यार। ऊ यहाँनिर राखेको छु, कुखुरा छ यहाँ छेउमा, कस्तो काँडे कुखुरा यार। यहाँ बस्दैछ सबै छ होइन। पानी कम्ता आएको छैन यत्रो। अघि पनि त्यहाँ पानीले एकलट यस्तो भिजायो कि आफू रह्यो भनेर हिँडेको, जति हिँड्यो उति पानी आयो, जति हिँड्यो उति पानी आयो क्या। हेर कत्रो धारा झऱ्यो यार। ओहो ल कत्रो कत्रो पऱ्यो यार त्यता त, खतरा परिरहेको। किन नभएको है, चिया टक्क खाइदिने कुरा अब, ट्याक्क चिया खाइदिने मजाले। पानी आइरहेछ, म चिया खाने अब यहाँ बसेर। यार कत्रो आवाज ल्याएको, झन् बढ्यो यार। ओहो पानी त कस्तो यार। अघि चाहिँ पानी परेर लास्टै बिजोग भयो होइन। अहिले चाहिँ यहाँनिर म ठ्याक्कै यो हेटौँडाको स्याउली बजार भन्ने ठाउँमा आएर चिया खाएँ। अनि यहाँनिर त्यो पकौडा सकौडा के के जाति खाएँ क्या मैले, के भन्छ प्याजी पकौडा आलुचप होइन, त्यहाँबाट खाएँ। यहाँबाट हेटौँडा चाहिँ 16 किलोमिटर छ अरे। अब म जाने चाहिँ नारायणगढ होइन। अब यहाँ मैले खाएको ठाउँ चाहिँ यो यहाँनिर छ है ट्याक्कसँगले। अब यो स्याउली बजारबाट चाहिँ खाजासाजा खाएर अब हेटौँडातिर लाग्यो। यतिखेर लगभग 4:30 हुँदो भयो। अनि छ नि यहाँ चाहिँ अहिले नयाँ विस्तार भएको बजार। यहाँ चाहिँ टक्क के खाइयो भने चारवटा चाहिँ प्याजी खाइयो, एउटा समोसा खाइयो, भित्रको फाल्यो बाहिर बाहिरको खाइयो, अनि एक कप चिया खाइयो, अनि टन्न अगाएर मोटो भइयो। अनि त्यहाँबाट चाहिँ अगाडि लाग्यो अब हेटौँडातर्फ होइन। सरर अब यो साँझको भ्यू होइन, ट्याक्कसँगले यहाँ पानी परेर चाहिँ अँध्यारो भएको बेलामा हेर्नु त बादल कस्तो दामी देखिएको छ। त्यो भएर चाहिँ यो बादलको भिडियो खिच्दै खिच्दै म चाहिँ अगाडि लागिरहेको छु है।
डर्न मन लागेको छैन, जति अगाडि गयो त्यति राम्रो, जति अगाडि गयो त्यति राम्रो होइन। वाउवाला फिलिङ भइरहेछ, गर्मी छैन, पानी परिरहेछ होइन, गजब। अहिले चाहिँ यो सिन्धुलीको कचौरी भन्ने ठाउँबाट भिडियो ट्राई गरेको होइन, अनि पानी परेको छ क्या, यताको एकदमै राम्रो। ओइ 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 ओइ, ए स्वाट्ट क्रस गरिरहेछ। दाजु हेटौँडा यतैबाट होइन? अँ
बाटो पनि छ, यता पनि छ मान्छे बजार जानु उतातिर चौडा छ त चौडा आउँछ, एउटा पुलबाट वंश गोपालको त्यो विद्यालय आउँछ मावि, त्यहाँबाट उता लाग्यो सिधा टक्कै क्याम्पा डाँडा हुँदै पिप्ले हुँदै सानो पोखरा।
अँ यताबाट हो? अँ हजुर, म त यता नारायणगढ जाने।
ए उता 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 जानु।
अँ कता? उता यता यता
ए हुन्छ हुन्छ हो, यता हनुमान गेट त्यहीँबाट सिधै जानु।
कहाँसम्म जाने हजुर? ए ल बाटो चारवटा बाटो भएर होइन, यो चाहिँ लामखुट्टे
यो
खोलाबाट भने यो
जानु बुद्ध चोक भन्ने आउँछ बजारको, त्यहाँ त याद छ हो, त्यहाँ सट्टै यता छिर्नु है।
हजुर। ए अँ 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 ए हस् हस्, धन्यवाद।
ल म माथि नै रोक्थेँ, म तपाईँलाई सिधा पुगाउनु यहाँ है।
ए हस् हस्।
ल।
नहिँडेको बाटो त होइन यो, म होइन हेटौँडा औद्योगिक क्षेत्रको बाटो हिँडेको हो। तर अब बाले पुऱ्याइदिन्छु भन्नुभयो होइन, बाले मलाई एकदमै राम्ररी यहाँसम्म असिस्ट गर्नुभयो अनि रोडमै ल्याएर छोड्नुभयो। अलिक परै रोक्नु पर्ने थियो अरे बाले, अनि बाले रोडमै ल्याएर देखाइदिनु भयो। अनि यहाँबाट बुद्ध चोक भन्ने ठाउँमा जानु अनि त्यहाँबाट यतातिर जानु देब्रेतिर भनेर देखाइदिनु भयो। कति सहयोगी मान्छे है, यस्तो मान्छेहरू चाहिँ हुनुपर्ने हो क्या। उहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। अब म यो मुगलिन नारायणघाट सडकतिरको अगाडि हेटौँडातिर बढ्दैछु है त। यो चाहिँ हेटौँडा बजार है। यहाँनिर चाहिँ हेर्नु टक्कसँगले यो हरित सहर भन्न मिल्छ क्या। बाटोको टक्क बिचमा साइड साइडमा होइन मजासँगले रुखहरू रोपेर। पहिले पनि तपाईँहरूले मेरो हेटौँडाको भ्लगमा हेरिसक्नु भएको छ हेर्नु त। तर हेर्नुहोस् त कति मजाको वाउ भन्ने बाटो छ। अनि यहाँ चाहिँ यो एकदम यो सहर चाहिँ एकदम सफा छ क्या, सुन्दर सहर छ, सफा तरिकाको होइन। अलिक गाडीहरूको तातो अलि धेरै छ, किनभने यो चाहिँ नेपालकै प्रमुख सहरहरूमध्येको सहर हो नि त, हेटौँडा सहर होइन त। यो नारायणगढ जाने कता? ए सर, नारायणगढ यतैबाट होइन? अँ। यहाँनिर चाहिँ सडकको एक साइडमा पार्किङ गरेर राखेको रहेछ होइन। अनि गाडीहरू चाहिँ सबजना यो लेन क्रस गरेर हिँड्दो रहेछ क्या। अनि मैले पनि यो अब लेन अनुशासनको पालना नगरिकन हिँड्न मिल्ने रहेछ होइन त, किन पछि पछि हिँड्ने भनेर लेन अनुशासनलाई मिचेर म पनि होइन अरूको जसरी नै ट्राफिक नियम उल्लङ्घन गर्दै हेर्नु न अर्काको लेनतिरबाट गरेर कुदिरहेको छु क्या म पनि यहाँ। यो चाहिँ यहाँनिर मलाई अलिकति नौलो लाग्यो, एकदम ठुलो सहर भइकन पनि। साँझको समय होइन, एकदमसँगले मजासँगले चाहिँ अब भ्युजहरू हेर्दै होइन, हेर्नु न बादलको भ्युज कस्तो दामी आएको छ। अनि दौडिरहेको छु क्या म चाहिँ एकदमै हतार हतार गरेर, किनभने मलाई उहाँ नारायणगढ पुग्नु छ नि त। नारायणगढ नारायणघाट दुइटै भन्दो रहेछ, तपाईँहरू नझुक्किनु होला होइन। यहाँनिर आइपुगेपछि चाहिँ मलाई देखाउन मन लाग्यो होइन, यहाँनिर कस्तो राम्रो यहाँ हुन्छ रहेछ क्या यहाँनिर होइन, यस्तो रहेछ। अब यहाँबाट अब म नारायणघाटतिर लागेँ है त। बाटो चाहिँ एकदम सुन्दर हरियाली घुमाउरो तरिकाको होइन, अनि ट्रकहरू बिच बिचमा ट्रकहरूको ताती भेटिने होइन, अलिकति जाम पनि, अलिकति मतलब सवारी साधनको चाप पनि होइन, हुँदै हुँदै चाहिँ म अगाडि बढ्दैछु। अब चाहिँ भने पुरै साँझ पर्न लागिसकेको छ।
गोधुली साँझमा लाइट बालेर भए पनि म चाहिँ अगाडि बढ्दैछु। यतिखेर चाहिँ ठ्याक्कै 8:13 गयो। म चाहिँ यहाँनिर पर्सामा छु, यहाँ पर्सा बजारमा छु है। त्योसँगले पानी आइरहेछ, अनि यो पानी आएको भएर चाहिँ म यहाँनिर कुरेर बसेको छु है। पानी आएछ, ठ्याक्कै म पानीमा बसिरहेको छु। फेरि पानीले त आज उल्का हान्ने भयो नि, यस्तो छ। यो राति भएर देखाउन पाइएन। यति बेला चाहिँ ठ्याक्कै 8:30 कि 9 बज्नु लाग्यो। म चाहिँ यहाँनिर ठ्याक्कै कहाँनिर छु भने 9 बज्नु लाग्यो। यहाँनिर म यो ठ्याक्कै यो भरतपुरको 24 कोटी चोक भन्नेमा छु क्या। यहाँ कस्तो राम्रो रहेछ यो, एउटा पिपलको बोट नै रहेछ। अब म यहाँनिर भिनाजु आउँदै हुनुहुन्छ, म भिनाजुलाई कुरिबसेको छु है। ल आजको चाहिँ भ्लग यहाँसम्मको लागि भयो। ओके, भ्लग हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। आजलाई भने बाई बाई, आजलाई भने बाई बाई है त। फेरि भेटौँला है।